नमस्कार, म अक्कल सिंह तपाईहरुकोमा फेरि पनि आइसकेँ एकाउन्ट सम्बन्धी नयाँ भिडियो ल्याएर। र आजको टपिक रहेको छ एकाउन्टिङ एरर्स, लेखा सम्बन्धी गल्ती। विशेष गरी अहिले आउँदै गरेको एसीलाई मध्यनजर गरेर मैले कक्षा 10 का लेखा सम्बन्धी विभिन्न भिडियोहरू तपाईहरुलाई मैले यो मेरो आफ्नो युट्युब च्यानलभित्र राखिसकेको छु। त्यो सम्पूर्ण भिडियो तपाईहरुले हेर्नुहोला र नजानेको, त्यसमा केही नबुझेको र तपाईले कुनै पनि क्वेसन जान्नुभएको छैन भने तपाईले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र म त्यो सम्बन्धी भिडियो फेरि पुनः बनाएर तपाईलाई राखिदिनेछु भन्दै म कति पनि ढिला नगरी अगाडि सुरु गरेँ। यो एकाउन्टिङ इरर सबभन्दा पहिला यसको कन्सेप्ट बुझौँ। यो एकाउन्टिङ इरर भनेको के हो? लेखा सम्बन्धी गल्ती। एकाउन्टेन्टले व्यावसायिक कारोबारको हिसाब राख्दाखेरि कहिलेकाहीँ गल्ती हुनसक्छ। मानिस हो, मान्छेले काम गर्ने क्रममा, लेखा राख्ने क्रममा गल्ती हुन सक्छ है। नजानेर, अज्ञानवश लेखाको तपाईँको जुन सिद्धान्तहरू पनि थाहा पाएर लेखापालले गल्ती गर्छ भने त्यसलाई चाहिँ लेखा सम्बन्धी गल्ती भनिन्छ। त्यस्ता लेखा सम्बन्धी गल्तीहरूको हामीले संशोधन गर्नुपर्ने हुन्छ र हामीले चाहिँ यो लेखा सम्बन्धी गल्तीहरू भयो भने केरमेट नगरेर, टिपेक्स नै नलगाएर हामीले यो एकाउन्टिङ प्रोसेसबाट नै त्यस्ता गल्तीहरूको हामीले के गर्नुपर्छ भन्दाखेरि संशोधन गर्नुपर्ने हुन्छ। र त्यसका लागि म सबभन्दा अब अगाडि बढेँ। यो सबभन्दा यो लेखा सम्बन्धी गल्ती थाहा पाउनुभन्दा पहिला यो थ्योरीहरू धेरै कुरा छ, त्यो सबै हेर्नुहोला। सबभन्दा पहिला हामीले गल्ती कति प्रकारका हुन्छन् त्यो थाहा पाउनु पर्ने हुन्छ। गल्ती थाहा पाइसकेपछि बल्ल हामीले अगाडि बढ्न सक्छौँ है। मैले यो कन्सेप्टका कुरा गरेँ। गल्ती भन्ने बित्तिकै लेखापालले जो नजानेर, अज्ञानताको कारणले गर्दा, कम्प्युटर सम्बन्धी नलेज नभएर होइन, लेखाको नियम नभएर, कहिलेकाहीँ जान्दा जान्दै पनि जस्तो रङ टोटलिङ हुनसक्छ, रङ ब्यालेन्सिङ हुनसक्छ होइन, क्यालकुलेट मिस्टेक हुनसक्छ। त्यस कारणले गर्दा त्यस्तो गल्तीहरू भयो भने होइन, हामीले लेखा सम्बन्धी नै जुन प्रक्रिया अपनाएर जर्नल बनाएर, लेजर बनाएर हामीले त्यस्ता गल्तीहरूको हामीले सच्याउनु पर्ने हुन्छ। सबभन्दा पहिला हामीले यो जान्नुभन्दा पहिला यो टाइप्स अफ इरर है, टाइप्स अफ इरर थाहा पाउनु पर्यो सबभन्दा पहिला। इरर, गल्तीका प्रकारहरू है, गल्तीका प्रकारहरू कति प्रकारका छन् भन्छ। सबभन्दा पहिला on the basis of nature भन्छ एक नम्बरमा है, on the basis of nature. अब यसलाई यो on the basis of nature जसलाई के भन्छ भन्दाखेरि यो लेखा सम्बन्धी नेचरको आधारमा यसलाई पनि वर्गीकरण गर्न सकिन्छ। नेचरको आधारमा एउटा क्लेरिकल इरर भन्छ यसमा है, लेखा सम्बन्धी गल्ती, क्लेरिकल इरर्स है, क्लेरिकल इरर्स, जसमा सबभन्दा पहिला error of omission, error omission, यो इरर ओमिसन छुट सम्बन्धी गल्ती, त्यस्तै इरर अफ कमिसन लेखा सम्बन्धी गल्ती, त्यस्तै कम्पेन्सेटिङ इरर, इरर यो क्षतिपूरक गल्ती भन्छ। अर्को इरर अफ डुप्लिकेसन, यो भनेको दोहोरो गल्ती है, दोहोरो गल्ती। लेखा सम्बन्धी गल्तीहरू, लेखा सम्बन्धी गल्तीहरूमा सबभन्दा पहिला यो भन्छ छुट सम्बन्धी गल्ती, छुट सम्बन्धी गल्ती, छुट सम्बन्धी गल्ती है। दोस्रो अभिलेख सम्बन्धी गल्ती, अभिलेख सम्बन्धी गल्ती। तेस्रो क्षतिपूरक गल्ती भन्छ, यसलाई भन्छ क्षतिपूरक गल्ती, क्षतिपूरक गल्ती। अर्को दोहोरो गल्ती, दोहोरो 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 अभिलेख गल्ती भन्छ, दोहोरो गल्ती। अब यो त भयो लेखा सम्बन्धी गल्तीहरू। अर्को यसैमा अब के छ भन्दाखेरि यो चाहिँ अन the basis of नेचरका कुरा भयो है, क्लेरिकल इरर। त्यस्तै अर्को छ इरर अफ प्रिन्सिपल है, इरर्स अफ यो भनेको सैद्धान्तिक गल्ती, सैद्धान्तिक गल्ती। है, सैद्धान्तिक गल्तीहरू। अब यो त भयो अन the basis of नेचरको आधारमा है। यो चाहिँ के भन्दाखेरि अन the basis of नेचरको आधारमा। अब अर्को छ अन the basis of दुई नम्बरमा on the basis of impact on ledger account, impact on ledger account है। लेजर एकाउन्टको आधारमा एउटा चाहिँ वान साइडेड इरर्स है, अर्को चाहिँ टु साइडेड इरर्स। ल, वान साइड इरर र टु साइडेड इरर है। अब यति भइसक्यो, यो एक पक्षीय गल्ती र दुई पक्षीय गल्ती भन्छ यसलाई। एक पक्षीय गल्ती, एक पक्षीय गल्ती र दुई पक्षीय गल्ती। ध्यान दिनु सर र मैले भने एकदम ल नेचरको आधारमा हैन, नेचरको आधारमा के छ भन्दाखेरि लेखा सम्बन्धी गल्तीहरू, यो छुट सम्बन्धी गल्ती भन्छ। कुनै पनि कारोबारको अभिलेख राख्न छुट भयो, जस्तो जर्नलै बनाउन छुट्यो भनेपछि त्यो के भयो त इरर अफ ओमिसन। कारोबारको अभिलेख राख्न नै छुट्यो भनेपछि त्यो चाहिँ के भयो त इरर अफ ओमिसन। जस्तो मानौँ फर्निचर 1 लाखको सामान किनेको थियौँ, त्यो फर्निचरको इन्ट्री गर्नै भुलिएछ भनेपछि त्यो चाहिँ के हो इरर अफ ओमिसन। अर्को छ इरर्स अफ कमिसन भनेको अभिलेख सम्बन्धी गल्ती हैन, कारोबारको अभिलेख राख्न गल्ती भयो, छुटेको त छैन, कारोबारको अभिलेख राख्न छुट भएको छैन, तर के भयो भन्दाखेरि अभिलेख राख्दाखेरि गलत तरिकाले अभिलेख राखियो भने त्यसलाई के भनिन्छ अभिलेख सम्बन्धी गल्ती। जस्तो जर्नल बनाइयो, जर्नल त बनाइयो तर यो 5000 लेख्नुपर्ने ठाउँमा 500 रुपियाँ लेखियो। फर्निचरको मानौ सामान किन्यो, फर्निचर किनियो 5000को, तर 500 लेखियो भने त्यसलाई के भनिन्छ अभिलेख सम्बन्धी गल्ती। जस्तै जर्नल बनाइयो, जर्नलको रकम लेजरमा पोस्टिङ गर्दाखेरि मिस्टेक भयो, अर्थात् लेजरको जुन ब्यालेन्सिङ गर्ने हो, ब्यालेन्स सिडी बिडी गर्ने हो, ब्यालेन्स सिडी गर्दाखेरि जोड घटाउ गर्दाखेरि त्यहाँ मिस्टेक भयो भने त्यसलाई के भनिन्छ? अभिलेख सम्बन्धी गल्ती भनिन्छ भन्छ है। अर्को छ क्षतिपूरक गल्ती, हैन? अर्को के भन्छ? क्षतिपूरक गल्ती, एउटा गल्तीलाई अर्को गल्तीले ढाकछोप गर्छ भने त्यसलाई के भनिन्छ? क्षतिपूरक गल्ती भनिन्छ। जस्तो एउटा गल्तीलाई अर्को गल्तीले भन्नुको अर्थ कस्तो भन्दाखेरि एउटा चाहिँ डेबिटमा कम देखियो, अर्को चाहिँ क्रेडिटमा बढी देखियो भनेपछि त्यो एउटा गल्तीलाई अर्को गल्तीले ढाकछोप गर्यो। जस्तो तपाईँको फर्निचर किन्नेको त्यो 1 लाखको, त्यहाँ मानौ 90,000 भयो, 10,000 डेबिटमा फरक पऱ्यो। त्यस्तै कमिसन प्राप्त भएको थियो 10,000, तर त्यहाँ कति देखियो? 20 देखियो। एउटामा चाहिँ कम देखियो, अर्कोमा बढी देखियो भनेपछि दुइटैले गर्दा के गर्यो? त्यसलाई चाहिँ ब्यालेन्सिङ गरिदिएर एउटा गल्तीलाई अर्को गल्तीले ढाकछोप गर्छ भने त्यसलाई के भन्छ? क्षतिपूरक गल्ती। अब इरर अफ डुप्लिकेसन, दोहोरो गल्ती, एउटै कारोबार दुईचोटि अभिलेख भयो भने त्यसलाई के भन्छ? दोहोरो गल्ती। कारोबारको अभिलेख त भयो, तर त्यही कारोबारको अभिलेख दुईचोटि अभिलेख गरिन्छ भने त्यसलाई के भन्छ? दोहोरो गल्ती भनिन्छ भन्छ। अब इरर अफ प्रिन्सिपल भन्ने बित्तिकै के? सैद्धान्तिक गल्ती। यो भनेको लेखाका नियम, लेखाका सिद्धान्त, लेखाका नीति नियम नै थाहा भएन, हैन, र अभिलेख राख्दाखेरि गल्ती भयो भने त्यसलाई के भन्छ? सैद्धान्तिक गल्ती। अब लेखाको नियमै थाहा भएन, डेबिट क्रेडिट नै थाहा भएन, हैन, त्यस्तै क्यापिटल एक्सपेन्डिचर के हो, रिभिन्यू के हो, हैन, त्यो कुराहरू थाहा भएन भने त्यहाँ पनि के हुनसक्छ? गल्ती हुनसक्छ है। ल अब हेर्नु त, on the basis of impact on the ledger account, एक पक्षीय गल्ती र दुई पक्षीय गल्ती। यो एक पक्षीय गल्ती भनेको के हो भन्दाखेरि कुनै पनि कारोबारको गल्ती हुँदाखेरि एउटा पक्षमा सही रकम लेखियो र अर्को पक्षमा गलत रकम लेखियो भने त्यसलाई एक पक्षीय गल्ती। प्रत्येक कारोबारका दुई पक्ष हुन्छन्, जसलाई एउटालाई डेबिट गर्छौँ र अर्कोलाई क्रेडिट गर्छौँ र डेबिटमा जति रकम लेखियो क्रेडिटमा पनि त्यति नै रकम लेख्नुपर्छ। तर डेबिटमा चाहिँ सही रकम लेखियो तर क्रेडिटमा गलत रकम लेखियो भने त्यो चाहिँ एक पक्षीय गल्ती है। र दुई पक्षीय गल्ती, प्रत्येक कारोबारहरूको एउटा पक्ष मात्रै नभएर दुई पक्ष, हैन, दुई पक्षमै यदि गलत रकम लेखियो, फरक रकम लेखियो भने त्यसलाई चाहिँ दुई पक्षीय गल्ती। जस्तो भनौँ सेलरी तिरेको तर गल्तीले वेजेस भइदियो भने त्यो दुई पक्ष भयो। जस्तो पर्चेज, सामान पर्चेज गरेको तर गल्तीले सेल्स बुकमा चढ्यो भनेपछि त्यो चाहिँ के दुई पक्षीय गल्ती भयो भनेर भन्छ। सर एकचोटि सर हेरौँ। छुट सम्बन्धी गल्ती, छुट भन्ने बित्तिकै कारोबारको अभिलेख राख्न नै छुट भयो भने छुट सम्बन्धी गल्ती। अभिलेख भन्ने बित्तिकै कारोबारको अभिलेख राख्दाखेरि, हैन, पोस्टिङ गर्दाखेरि, इन्ट्री गर्दाखेरि, क्यारी फरवर्ड गर्दाखेरि, हैन, ब्यालेन्स सिडी गर्दाखेरि मिस्टेक भयो। त्यस्तै इरर, कम्पेन्सेटिङ इरर, क्षतिपूरक गल्ती, एउटा गल्तीलाई अर्को गल्तीले ढाकछोप गर्छ भने त्यसलाई क्षतिपूरक गल्ती। इरर अफ डुप्लिकेसन, दोहोरो गल्ती, एउटै कारोबार दुईचोटि अभिलेख राखिन्छ भने त्यसलाई दोहोरो गल्ती। इरर अफ प्रिन्सिपल, सैद्धान्तिक गल्ती, सैद्धान्तिक लेखाका नियम सिद्धान्तहरू जानिएन, जस्तो पुँजीगत खर्चलाई आयगत खर्च देखाइयो, आयगत खर्चलाई पुँजीगत खर्च देखाइयो भने त्यस्ता कुराहरू लेखाका नियमै नजानेर गल्ती हुन्छन् भने त्यसलाई सैद्धान्तिक गल्ती भनिन्छ। त्यस्तै अर्को छ लेजर एकाउन्ट, एक पक्षीय गल्ती, कारोबारको एउटा पक्षमा सही र अर्को पक्षमा गलत भयो भने त्यसलाई एक पक्षीय गल्ती भनिन्छ। जस्तो मैले उदाहरण भनिदिएँ, sales book was overcast by ₹500 भन्यो, सेल्स बुकमा गल्तीले 500 बढी देखियो भने त्यो एक पक्षीय गल्ती, हैन। Purchase book undercast by 200 भन्यो भने त्यसलाई के भन्यो? एक पक्ष। दुई पक्ष भनेको के हो? प्रत्येक कारोबारको दुईवटा पक्षमा, हैन, गल्ती हुन्छ, दुई पक्षभन्दा बढी, हैन। अब प्रत्येक कारोबारको दुई पक्षमा नै गल्ती हुन्छ, वा मैले भने सिम्पल भाषामा खरिद गरेको बिक्रीमा भयो, ज्याला तिरेको हैन, के गरेको त ज्याला तिरेको सेलेरीमा भयो भने त्यसलाई के भन्ने, दुई पक्ष गल्ती भन्ने भनेर भन्छ। र अब यसपछि म अगाडितिर गएँ। अब ल हेरौँ भाइ, अब rectification of one sided errors है, one sided error before preparation trial balance है, errors located before preparation of trial balance। ल, सन्तुलन परीक्षण तयार पार्नुभन्दा अगाडि पत्ता लागेका गल्तीहरूको संशोधन भन्छ है। सन्तुलन परीक्षण तयार पार्नुभन्दा अगाडि पत्ता लागेका गल्तीहरूको संशोधन। ल, अब कसरी गर्ने भन्ने हुन्छ। यो सन्तुलन परीक्षण तयार पार्नुभन्दा अगाडि पत्ता लागेका गल्तीहरूको संशोधन गर्दाखेरि यो चाहिँ लेजर बनाएर सच्याउनु पर्छ भन्छ है। के बनाउने? Make ledger for rectify, make ledger रेक्टिफाईको लागि लेजर बनाउने है, लेजर बनाउने। अब लेजर बनाएर सच्याउने भन्यो। अब यसमा अन्डरकास्ट भएमा सेम गर्ने भन्छ है। मेक सेम, सेम लेखौँ न, सेम गर्ने। सेम भनेको डिआर को सेम, डिआर सिआर भयो भने सिआर, सेम भनेको है। ओभरकास्ट भएमा अपोजिट, उल्टो गर्ने। डिआर हुन्छ भने डिआर को उल्टो सिआर, सिआर हुन्छ भने सिआर को उल्टो डिआर है। के कुरा भयो? लेजर बनाउने, अन्डरकास्ट भयो भने सेम गर्ने, ओभरकास्ट भयो भने अपोजिट गर्ने। जस्तो एउटा इक्जाम्पल दिएँ मैले। अब एउटा sales book was undercast by rupees 500। Sales book गल्तीले 500 कम देखियो है। अब 500 कम देखियो भनेपछि यो अन्डरकास्टमा यो सेल्स जहिले पनि के हुन्छ? सिआर हुन्छ। अन्डरकास्टमा के गर्ने भनेको छ? अन्डरकास्टमा सेम गर्ने, सेम गर्ने, सिआरको सेम, सिआरको सेम के हुने भयो? सिआरको सेम सिआर नै हुने भयो। अब लेजर बनाउने भनेको छ, के बनाउने? लेजर बनाउने। सेल्स एकाउन्ट है। अब लेजर बनाउने, लेजर त हामीले पढिसकेका छौँ।
है, लेजर पढिसकेका छौँ। ल, date particulars rupees JF date particulars JF rupees. अब के गर्ने भन्ने भयो, अन्डरकास्टमा सेम गर्ने, सेल्स जहिले पनि सेयर हुन्छ, सेयरको सेम सेयर गर्ने, केही गर्नु पर्दैन। By rectification of undercast of sales book गर्ने, 500 देखाउने, बस है। यति गरेपछि यो पनि भयो। अब त्यस्तै अर्को एउटा क्वेसन। अब यो त के भयो, अन्डरकास्टको भयो। त्यस्तै अर्को भनौँ, इक्जाम्पल 2, इक्जाम्पल नम्बर 2, 2, sales book was overcast rupees 1000। Sales बुकमा गल्तीले 1000 देखियो, ओभरकास्ट। सेल्स जहिले पनि के हुन्छ, सिआर। सेल्स जहिले पनि सिआर। ओभरकास्ट भनेको के हो, अपोजिट हो। सिआरको अपोजिट डिआर गर्ने, बस। अब यो बिफोर हो है, यो हामीले के गर्दैछौँ, बिफोरको कुरा गर्दैछौँ, आफ्टरको फरक हुन्छ। अब के बनाउनु पर्यो, लेजर बनाउनु पर्यो, सिधै लेजर है। CR DR date particulars JF rupees date particulars JF rupees. अब सेल्स एकाउन्ट के गर्नु पर्यो, डिआर गर्नु पर्यो। भनेपछि सिधै to rectification of overcast of sales book 1000 है। अब त्यस्तै अब यो एउटा पर्चेजको पनि गरिदिन्छु म। पर्चेज भनौँ, purchase 3 number, purchase book was undercast by rupees 1500। ल, अब पर्चेज बुक के भन्यो, अन्डरकास्ट भन्यो। पर्चेज बुक के भन्यो, अन्डरकास्ट भनेपछि पर्चेज जहिले पनि के हुन्छ, डिआर, अन्डरकास्टमा सेम, डिआरको सेम डिआर। अब के गर्ने, पर्चेज एकाउन्टमा to rectification of undercast of purchase book गर्ने कति, 1500। ल, यति गर्ने है। अब मैले यति यो त सिकाएँ। अब त्यस्तै यसमा ओभरकास्ट भनेको भए अपोजिट हुन्थ्यो, सिआर साइडतिर जान्थ्यो।
अब मैले अर्को यो वान साइडेड इररको मैले बिफोरवाला गराएँ। अब अरू केही गर्दिनँ, यहीँनिर के गर्छु आफ्टर है, हामी भन्छौँ after rectification one sided error located after preparation of trial balance। यो अब अगाडि नै पछाडि सन्तुलन परीक्षण तयार पार्नुभन्दा पछाडि पत्ता लागेको गल्तीहरूको संशोधन कसरी गर्ने भन्दाखेरि यहीँनिर अरू सब सेम छ। आफ्टर भन्यो भने के गर्ने है, आफ्टर भन्यो भने के गर्ने भन्दाखेरि सबभन्दा पहिला मेक जर्नल रेक्टिफाई है, जर्मनी, अनि ओपन सस्पेन्ड एकाउन्ट। यति फरक हो, अरू केही पनि छैन है। यसको फरक भनेको यति हो। ल यो सार्नुहोस् त, सबै सार्नुहोस् त, सब सार्नुहोस्। सार्नु है सबै। हेर्नुहोस् त एकचोटि सर। ल हेर्नु त अब सन्तुलन परीक्षण तयार पार्नुभन्दा पछाडि पत्ता लागेको गल्तीहरूको संशोधन कसरी गर्ने भन्दाखेरि जर्नल बनाएर सच्याउने, सस्पेन्ड एकाउन्ट खोल्ने, अन्डरकास्टमा सेम गर्ने, यो त सेम भइहाल्यो, डिआरको डिआर, सेयरको सेयर, ओभरकास्टमा अपोजिट गर्ने, डिआरको सेयर, सेयरको डिआर, यो सेम छ, दुईवटा मात्रै। बिफोरमा चाहिँ लेजर बनाएर सच्याइन्छ, आफ्टरमा चाहिँ जर्नल बनाएर सच्याइन्छ भन्ने कुरा हो। यो सस्पेन्ड एकाउन्ट भन्छ, यो उजराती खाता, जसलाई अपुग खाता पनि भन्छ, यसलाई अपुग खाता। अब यो भनेको कस्तो भन्दाखेरि सन्तुलन परीक्षणको डेबिट र क्रेडिट बराबर आएन भने त्यस्तो अवस्थामा यो डम्मी एकाउन्ट भन्छ होइन। यसलाई चाहिँ प्रयोग गरेर हामीले कारोबारको अभिलेख अगाडि बढ्न सक्छौँ होइन। यो डम्मी एकाउन्ट हो, जति रकम पुग्दैन त्यो नपुगेको रकमलाई हामीले सस्पेन्ड एकाउन्ट खोलेर चाहिँ यसलाई हामीले के गर्नुपर्छ, गल्तीको सच्याउनु पर्छ भन्छ। यदि आफ्टर भन्यो भने जर्नल बनाउने र सस्पेन्ड एकाउन्ट खोल्ने, यो भनेको नपुग खाता हो, यसलाई उजराती खाता पनि भन्छ होइन। यो तत्काललाई हिसाब मिलाउनुको लागि वा कारोबारलाई अगाडि बढाउनुको लागि यो डम्मी एकाउन्ट होइन, यो पछि क्लोज गर्नुपर्ने हुन्छ गल्तीहरू पत्ता लगाएर होइन। त्यस कारणले गर्दा यसलाई चाहिँ कसरी ट्रिटमेन्ट गरिन्छ भनेर म एउटा क्वेसन चाहिँ उ गरेँ। जस्तै क्वेसन त वान साइडेड इररकै क्वेसन हो है। जस्तो sales book was अब ओभरकास्ट भनौँ न, overcast by rupees 1000, overcast भयो। ओभरकास्टमा अपोजिट सेल्स जहिले पनि के हुन्छ, सिआर। यो भनेपछि के भयो, अपोजिट, अपोजिट सिआरको अपोजिट डिआर। तर कुरो के हो भन्दाखेरि यहाँ हामीले के बनाउनु पर्छ भन्ने कुरा बुझ्ने। यहाँ चाहिँ हामीले जर्नल बनाएर सच्याउनु पर्छ है। जर्नल रेक्टिफिकेसन इन्ट्रिज है। वान साइडेड इररमा बिफोर भयो भने के गर्ने, आफ्टर भयो भने के गर्ने भन्ने कुरा हो। अब date particulars LF DR rupees CR rupees। अब हेरौँ, अब सेल्सलाई के गर्नु पर्यो? डिआर गर्नु पर्यो। सेल्स एकाउन्ट डिआर 1000। त्यस्तै अब बच्यो के? क्रेडिट। अब किनकि क्रेडिटमा डेबिटमा चाहिँ गल्ती यो अपोजिट गरेर सेल्स एकाउन्टमा चाहिँ मिस्टेक भयो, अर्को एकाउन्टमा मिस्टेक भयो, एउटा एकाउन्टमा मात्रै मिस्टेक भयो है। सेल्स बुकमा 1000 रुपियाँ कम देखियो भनेपछि सेल्सलाई चाहिँ उल्टो गऱ्यौँ, सिआर थियो डिआर गरिदियौँ, तर अब अर्को एकाउन्ट के गर्यौँ? सस्पेन्ड एकाउन्ट खोल्यौँ। Suspense account 1000 being rectification of overcast of sales book है। त्यस्तै अब अर्को एउटा इक्जाम्पल दिएँ मैले। Purchase book was undercast by rupees 500। ल अब पर्चेज जहिले पनि के हुन्छ? डिआर। अन्डरकास्टमा के गर्ने हो? सेम, डिआरको सेम डिआर नै। भनेपछि पर्चेजलाई के गर्नु? डेबिट गर्नु पर्यो। Purchase account debit 500 to suspense account 500 being rectification of undercast of purchase book. Last एउटा अर्को इक्जाम्पल गराएँ भने लास्ट एउटा इक्जाम्पल, अब ओभरकास्ट छ यसलाई अन्डरकास्ट गरिदिएँ। ल सब सेम छ, यसलाई के गरिदिएँ? अन्डरकास्ट। सेल्स सिआर हुन्छ, सेल्स सिआर हुन्छ, अन्डरकास्ट सेम, सिआरको सेम सिआर। अब यहाँ 3 नम्बरमा अब सेल्स त सिआर हुने भयो, टु सेल्स एकाउन्ट बचेको त डिआर, डिआरमा सस्पेन्स एकाउन्ट है, डिआर बिङ यो त लेख्न सकिहाल्ने, being rectification of undercast of sales book. ल यति भन्दै मैले तपाईँहरूलाई यो एकाउन्टिङ इरर, लेखा सम्बन्धी गल्तीका प्रकारहरू र एकपक्षीय गल्तीको संशोधन, बिफोर भयो भने कसरी गर्ने, आफ्टर भयो भने कसरी गर्ने भन्ने सम्पूर्ण कुरा यसमा ल्याइदिएको छु। र यो चाहिँ तपाईँहरूलाई कक्षा 10लाई मात्रै काम नलागेर कक्षा 11 पनि पढ्नुपर्ने हुन्छ, सबैजनाले हेर्नुहोला। र योभन्दा पछाडि जुन टु साइडेड इररको अभिलेख सम्बन्धी गल्तीको संशोधन म अर्को भिडियोमा ल्याउनेछु भन्दै तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बिदा हुन्छु। नमस्कार, हस्, धन्यवाद।